प्रदेश लोकसेवा आयोग प्रदेश नम्बर 1 विराटनगरले स्थानीय सरकारी सेवा अन्तर्गत प्राविधिक तर्फका स्वास्थ्य सेवाका विभिन्न पदहरूमा ठूलो सङ्ख्यामा कर्मचारीहरू माग गरेको छ र यसले मिति 2079 साल 8 महिना 5 गते यो भ्याकेन्सी प्रथम पटक प्रकाशित गरेको छ र तपाईले यस भ्याकेन्सीमा अनलाइनबाट तपाईले दरखास्त दिन सक्नुहुनेछ। सातवटै प्रदेशका लागि हो यो र यस भ्याकेन्सीमा प्रतियोगितात्मक परीक्षाद्वारा तपाईलाई सेलेक्ट गरिन्छ र जो जो साथीहरू परीक्षाबाट छनौट हुनुहुनेछ उहाँहरूलाई चाहिँ स्थायी तह तोकेर सिफारिस गरिनेछ र सिफारिस भएका उम्मेदवारहरूलाई चाहिँ सम्बन्धित स्थानीय तहले नै स्थायी नियुक्ति दिनेछन्। साथै तपाईहरूलाई सेवा तथा शर्त र तलब तथा अन्य सेवा सुविधाहरू चाहिँ प्रचलित कानुनको नियमअनुसारै तपाईहरूलाई दिइनेछ र यसले चाहिँ विभिन्न स्थानीय तहहरूमा कर्मचारीहरू माग गरेको छ। र यदि तपाईहरू अब लोकसेवाको तयारी गरिरहनु भएको छ भने तपाईले यस भ्याकेन्सीमा एप्लाई गर्न सक्नुहुनेछ। र पद नम्बर 1 मा रहेको छ हेल्थ असिस्टेन्ट र यसको तह भनेको चाहिँ पाँचौँ रहेको छ, सेवा भनेको स्वास्थ्य भइ नै हाल्यो र यसमा चाहिँ जम्मा 38 जना कर्मचारीहरू माग गरिएको छ र स्थानीय तहहरू साइडमा देखाइएको छ र कुन स्थानीय तहका लागि कति सङ्ख्यामा कर्मचारीहरू माग गरेको छ भनेर साइडमा देखाइएको छ। तपाईहरूले भिडियो पज गरेर पनि हेर्न सक्नुहुनेछ। यहाँ धेरैवटा स्थानीय तहहरू रहेका छन् र जो जो साथीहरू यो भिडियो हेर्दै हुनुहुन्छ र यदि तपाईहरूको स्थानीय तह यसमा उल्लेख गरिएको छ भने तपाईहरूले यसमा एप्लाई गर्न सक्नुहुनेछ र यो भनेको चाहिँ सातवटै प्रदेशका लागि हो यो भ्याकेन्सी। त्यसैगरी अर्को रहेको छ हेल्थ असिस्टेन्टकै लागि, यसमा चाहिँ खुल्लाबाट माग गरिएको छ 63 जना र साइडमा देखाइएको छ स्थानीय तह र माग सङ्ख्या कति सङ्ख्यामा माग गरिएको छ कुन स्थानीय तहका लागि भनेर। र यदि तपाईहरू बसेको स्थानका लागि यदि तपाईहरू एप्लाई गर्न चाहनुहुन्छ भने यदि यहाँ स्थानीय तह उल्लेख गरिएको छ तपाईहरू बसेको स्थानका लागि भने तपाईले एप्लाई गर्न सक्नुहुनेछ र यो चाहिँ खुल्लाबाट माग गरिएको हो 63 जना। र यदि तपाईहरू लोकसेवाको तयारी गरिरहनु भएको छ भने तपाईले एप्लाई गर्न सक्नुहुनेछ। त्यसैगरी अर्को चाहिँ महिलाका लागि रहेको छ, यो पनि हेल्थ असिस्टेन्टकै लागि हो र यसमा चाहिँ 31 जना माग गरिएको छ र स्थानीय तह यहाँ साइडमा देखाइएको छ, तपाईहरूले यो हेर्न सक्नुहुनेछ। म बिस्तारै स्क्रोल पनि गरिदिनेछु र यदि तपाईहरूलाई अब स्क्रोल गरेको यदि स्पिड भयो भने तपाईहरूले भिडियोलाई पज गरेर पनि हेर्न सक्नुहुनेछ। र यो चाहिँ महिलाका लागि खुलाइएको हो र हेल्थ असिस्टेन्टको लागि। र आदिवासी जनजातिका लागि हेल्थ असिस्टेन्टको लागि खुलाइएको छ 11 जना, जम्मा 11 जना। र स्थानीय तहहरू तपाईहरूलाई यहाँ देखाइएको छ, माई नगरपालिका भयो, त्यसै गरी सुनकोशी गाउँपालिका ओखलढुङ्गाबाट माग गरिएको छ। यदि तपाईहरू कुनै पनि यहाँ उल्लेख भएका स्थानीय तहहरूमध्ये कुनै पनि एउटाबाट हुनुहुन्छ भने तपाईहरूले एप्लाई गर्न सक्नुहुनेछ। त्यसै गरी मधेसीबाट माग गरिएको छ 1 जना र यो चाहिँ माई नगरपालिका इलामका लागि माग गरिएको हो। त्यसै गरी दलितबाट माग गरिएको छ, यसमा पनि हेल्थ असिस्टेन्ट नै र यसमा पनि जम्मा 1 जना माग गरिएको छ र यो पनि माई नगरपालिकाका लागि नै हो। त्यसै गरी अब अर्को रहेको छ अप्राविधिक तर्फको स्टाफ नर्स र यसमा चाहिँ 7 जना कर्मचारीहरू माग गरिएको छ र तपाईले साइडमा देख्न सक्नुहुनेछ स्थानीय तहहरू माई नगरपालिका इलाम, त्यसै गरी आठराई गाउँपालिका, त्यसै गरी पालेलुङ गाउँपालिका, त्यसै गरी रतुवा माई नगरपालिका, त्यसै गरी मकालु गाउँपालिका सङ्खुवा सभाबाट माग गरिएको छ र यो चाहिँ अप्राविधिक तर्फबाट माग गरिएको छ र यसमा खुल्लाबाट पनि माग गरिएको छ स्टाफ नर्स 13 जना। त्यसै गरी यहाँ स्थानीय तहहरू तपाईले देख्न सक्नुहुनेछ साइडमा माई नगरपालिका, सूर्योदय नगरपालिका इलाम, कटहरी नगरपालिका उदयपुर, चम्पादेवी नगरपालिका ओखलढुङ्गा, त्यसै गरी आठराई गाउँपालिका तेह्रथुमबाट माग गरिएको छ। त्यसै गरी फालेलुङ गाउँपालिका पाँचथरबाट पनि माग गरिएको छ र तपाईले यो भिडियोलाई पज गरेर पनि हेर्न सक्नुहुनेछ सरस्वती र यसको लिङ्क पनि तपाईलाई म डिस्क्रिप्सनमा राखिदिनेछु, यदि तपाईहरू इन्ट्रेस्टेड हुनुहुन्छ भने तपाईहरूले हेर्न सक्नुहुनेछ। र 9 नम्बरमा माग गरिएको छ महिलाबाट स्टाफ नर्स 3 जना र यो रहेको छ माई नगरपालिकाबाट 1 जना, कटहरी नगरपालिका उदयपुरबाट 1 जना र रतुवा माई नगरपालिका मोरङबाट 1 जना गरी जम्मा 3 जना महिलाबाट स्टाफ नर्स माग गरिएको छ। र 10 नम्बरमा रहेको छ खुल्लाबाट पब्लिक हेल्थ नर्स माग गरिएको छ यसमा चाहिँ र यसका लागि चाहिँ 7 जना माग गरिएको छ। र स्थानीय तहहरू तपाईले देख्न सक्नुहुनेछ कटहरी नगरपालिका उदयपुरबाट 1 जना, लिखु गाउँपालिका ओखलढुङ्गाबाट 1 जना, सिदिङबा गाउँपालिका ताप्लेजुङबाट 1 जना, पाखरीबास गाउँपालिका धनकुटाबाट 1 जना, धर्मदेवी नगरपालिका शङ्खसभाबाट 1 जना, महालक्ष्मी नगरपालिकाबाट 1 जना माग गरिएको छ। र कुनै पनि गाउँपालिका वा स्थानीय तहहरू यहाँ छुटेमा तपाईहरूले भिडियोलाई पज गरेर हेर्नुहोला।
त्यसैगरी अर्को माग गरिएको छ कविराज पदका लागि र यसमा चाहिँ खुल्लाबाट माग गरिएको छ एकजना मात्र र यो चाहिँ रतुवामाई नगरपालिका मोरङ स्थायी तहका लागि माग गरिएको छ एकजना मात्र। त्यसैगरी अर्को रहेको छ खुल्लाबाट ल्याब टेक्निसियन भनिएको छ र यसमा चाहिँ दुईजना कर्मचारीहरू माग गरिएको छ र माई नगरपालिका इलाम र रतुवामाई नगरपालिका मोरङबाट माग गरिएको छ र दुईजना कर्मचारीहरू माग गरिएको छ यसमा चाहिँ टोटल्ली। र फार्मेसी माग गरिएको छ खुल्लाबाट र यसमा पनि जम्मा दुईजना माग गरिएको छ, एउटा माई नगरपालिका इलाम र रतुवामाई नगरपालिकाबाट माग गरिएको छ दुईजना। त्यसैगरी एनेस्थेसिया माग गरिएको छ खुल्लाबाट दुईजना र यो चाहिँ कटहरी नगरपालिका उदयपुर स्थानीय तहबाट माग गरिएको छ। त्यसैगरी रतुवामाई नगरपालिका मोरङ स्थानीय तहबाट माग गरिएको छ दुईजना। यसमा चाहिँ टोटल्ली दुईजना मात्र माग गरिएको छ एक एकजना गरेर। र अर्को रहेको छ रेडियोग्राफर भनिएको छ, यसमा खुल्लाबाट माग गरिएको छ दुईजना, कटहरी नगरपालिका उदयपुर स्थानीय तहबाट माग गरिएको छ एकजना र रतुवामाई नगरपालिका मोरङ स्थानीय तहबाट माग गरिएको छ एकजना। र यदि तपाईँहरू कुनै पनि यी पदहरूमा यदि इन्ट्रेस्टेड हुनुहुन्छ र तपाईँहरू अब लोकसेवाको तयारी गरिरहनु भएको छ पहिलेदेखि वा गर्दै हुनुहुन्छ भने तपाईँहरूले कुनै पनि एउटा पदमा एप्लाई गर्न सक्नुहुनेछ। र 16 नम्बरमा रहेको छ खुल्लाबाट डेन्टल हाइजेनिस्ट भनिएको छ र यो चाहिँ एकजना मात्र माग गरिएको छ यसका लागि र यो चाहिँ रतुवामाई नगरपालिका मोरङ स्थानीय तहबाट माग गरिएको छ। र तपाईँले देख्न सक्नुहुनेछ अर्को खुल्लाबाट माग गरिएको छ अहेव र यसमा चाहिँ 90 जना कर्मचारीहरू माग गरिएको छ र स्थानीय तहहरू तपाईँले देख्न सक्नुहुनेछ। सूर्योदय नगरपालिका इलामका लागि एकजना, कटहरी नगरपालिका उदयपुरबाट एकजना, त्यसैगरी सुनकोशी गाउँपालिका ओखलढुङ्गाबाट दुईजना, माङ्सेबुङ गाउँपालिका ओखलढुङ्गाबाट तीनजना, त्यसैगरी चम्पादेवी गाउँपालिका ओखलढुङ्गाबाट चारजना। र यो स्थानीय तहहरू तपाईँले हेर्नुहोला, म बिस्तारै पनि स्क्रोल गरिदिनेछु। र यदि तपाईँहरूले बुझ्न अप्ठ्यारो भयो वा तपाईँलाई काहीँ कतै गाह्रो भयो, कुन गाउँपालिकालाई कति माग गरिएको छ भनेर हेर्न मन छ भने तपाईँले भिडियोलाई पज गरेर हेर्न सक्नुहुनेछ र यसको लिङ्क पनि तपाईँलाई म डिस्क्रिप्सनमा राखिदिनेछु। र अर्को रहेको छ अहेब पदकै लागि महिलाबाट माग गरिएको छ, यसमा चाहिँ 33 जना। त्यसै गरी तपाईँले स्थानीय तहहरू हेर्न सक्नुहुनेछ साइडमा र कति सङ्ख्यामा माग गरेको छ कुन स्थानीय तहका लागि भनेर हेर्न सक्नुहुनेछ भिडियोलाई पज गरेर। र यसमा चाहिँ विभिन्न स्थानीय तहहरू रहेका छन्। र अर्को रहेको छ आदिवासी जनजातिबाट अहेब माग गरिएको छ 21 जना र तपाईँले देख्न सक्नुहुनेछ स्थानीय तहहरू साइडमा र विभिन्न स्थानीय तहहरू रहेका छन् यसमा चाहिँ। र यदि तपाईँहरू लोकसेवाको तयारी गरिरहनु भएको छ भने तपाईँले यसमा पनि एप्लाई गर्न सक्नुहुनेछ। र मधेसीबाट माग गरिएको छ 11 जना र 11 जना मध्ये यदि तपाईँहरू अब मधेसीबाट एप्लाई गर्न चाहनुहुन्छ भने पनि एप्लाई गर्न सक्नुहुनेछ र यसमा विभिन्न स्थानीय तहहरूका लागि माग गरिएको छ। र तपाईँले देख्न सक्नुहुनेछ दलितबाट पनि माग गरिएको छ अहेब पदका लागि 6 जना, त्यसै गरी खुल्लाबाट माग गरिएको छ अनमीका लागि 90 जना माग गरिएको छ र तपाईँले स्थानीय तहहरू देख्न सक्नुहुनेछ साइडमा र कुन स्थानीय तहका लागि कति सङ्ख्यामा कर्मचारीहरू माग गरेको छ भनेर पनि हेर्न सक्नुहुनेछ। त्यसैगरी अर्को रहेको छ महिलाबाट नै माग गरिएको छ अनमी पदका लागि 32 जना र तपाईँले देख्न सक्नुहुनेछ सूर्योदय गाउँपालिका वा नगरपालिकाबाट माग गरिएको छ। त्यसैगरी सुनकोशी गाउँपालिका ओखलढुङ्गाबाट माग गरिएको छ, चम्पादेवी गाउँपालिकाबाट माग गरिएको छ, बाराहा पोखरीबाट माग गरिएको छ, मिकुवा खोला गाउँपालिकाबाट माग गरिएको छ। त्यसैगरी आदिवासी जनजातिबाट देख्न सक्नुहुनेछ अनमी 18 जना माग गरिएको छ र स्थानीय तहहरू तपाईँले देख्न सक्नुहुनेछ। र तपाईँहरू अब लोकसेवाको तयारी गरिरहनु भएको छ र स्वास्थ्यतर्फका कुनै पनि एउटा पदमा एप्लाई गर्न चाहनुहुन्छ भने तपाईँले एप्लाई गर्न सक्नुहुनेछ। र अनमी पदकै लागि मधेसीबाट माग गरिएको छ 9 जना, दलितबाट माग गरिएको छ 4 जना र खुल्लाबाट माग गरिएको छ ल्याब असिस्टेन्ट 3 जना र ल्याब असिस्टेन्ट महिलाबाट माग गरिएको छ 1 जना। र जुन चाहिँ रहेको छ माई नगरपालिका इलाम स्थानीय तह, यो चाहिँ महिलाका लागि मात्र खुलाइएको छ 1 जना। र लिखित परीक्षा कार्यक्रम तपाईहरुलाई यहाँ छुट्याइएको छ। स्वास्थ्यतर्फका सम्पूर्ण पदहरूका लागि प्रथम पत्र कहिले हुन्छ र द्वितीय चरणको पत्र कहिले हुन्छ भनेर र लिखित परीक्षाको मिति र समय यहाँ देखाइएको छ तपाईहरुलाई। र स्वास्थ्यतर्फको तपाईहरुले देख्न सक्नुहुनेछ हेल्थ असिस्टेन्टको चाहिँ प्रथम पत्र 2079 साल 10 महिना 28 गते बिहान 8 बजे हुनेछ र द्वितीय पत्र चाहिँ 2079 साल 10 महिना 28 गते नै हुनेछ र यो चाहिँ 1 बजे हुनेछ एकै दिनमा। त्यसैगरी अर्को रहेको छ हेल्थ असिस्टेन्ट र यो चाहिँ अप्राविधिक तर्फको रहेको छ र यसमा चाहिँ मिति 2079 साल 11 महिना 4 गते बिहान 8 बजेदेखि हुनेछ भने तपाईहरुको द्वितीय पत्र चाहिँ 2079 साल 11 महिना 4 गते दिनको 1 बजे हुनेछ। र स्टाफ नर्स अप्राविधिक तर्फको चाहिँ प्रथम पत्रको तपाईहरुको एक्जाम भनेको चाहिँ मिति 2079 साल 11 महिना 10 गते बिहान 8 बजेदेखि हुनेछ र मिति 2079 साल 11 महिना 10 गते दिनको 1 बजेदेखि द्वितीय पत्र हुनेछ एकै दिनमा है। र स्टाफ नर्सबाट माग गरिएको थियो कर्मचारी र यसको चाहिँ एक्जाम भनेको प्रथम पत्रको मिति 2079 साल 11 महिना 13 गते हुनेछ बिहानको 8 बजे र तपाईहरुको त्यही दिन हुनेछ 1 बजेदेखि द्वितीय पत्र। र पब्लिक हेल्थ नर्सको लागि चाहिँ मिति 2079 साल 11 महिना 16 गते तपाईहरुको प्रथम पत्र हुन्छ बिहान 8 बजेदेखि र द्वितीय पत्र चाहिँ 1 बजेदेखि हुन्छ। र त्यसैगरी कविराजको चाहिँ मिति 2079 साल 11 महिना 18 गते बिहान 8 बजेदेखि हुन्छ र दिनको 1 बजेदेखि चाहिँ तपाईहरुको द्वितीय पत्र हुन्छ। त्यसैगरी अर्को रहेको छ ल्याब टेक्निसियन र ल्याब टेक्निसियनको चाहिँ प्रथम पत्र भनेको मिति 2079 साल 11 महिना 20 गते हुनेछ र सोही दिन तपाईहरुको द्वितीय पत्र पनि हुन्छ दिनको 1 बजेमा है। र तपाईहरुले देख्न सक्नुहुनेछ अन्य पदहरूका लागि कुन समय तालिकामा तपाईहरुको एक्जाम हुन्छ भनेर र तपाईहरुले देख्न सक्नुहुनेछ समय तालिका पनि र तपाईहरुले यो चाहिँ मजाले हेर्नुहोला भिडियोलाई पज गरेर। र परीक्षाको किसिममा चाहिँ लिखित र अन्तर्वार्ता हुनेछ र तपाईले दुई चरणका एक्जामहरू उत्तीर्ण गर्नुपर्ने हुन्छ, लिखित र अन्तर्वार्ता। र परीक्षा केन्द्र भनेको चाहिँ प्रदेश नम्बर 1 विराटनगरमा हुनेछ र यदि तपाईहरु अब इलाम जिल्ला, झापा जिल्लाबाट हुनुहुन्छ भने चाहिँ तपाईहरुलाई एकदम सजिलो हुन्छ, नजिकै पर्छ तपाईहरुको परीक्षा केन्द्र र अन्यबाट हुनुहुन्छ भने अलिक टाढा पर्न सक्छ। र परीक्षा दस्तुर पनि तपाईहरुले यसमा बुझाउनु पर्ने हुन्छ र सहायक स्तर चौथो तहको खुल्लाको लागि चाहिँ 300 रुपियाँ लाग्नेछ। त्यसैगरी समावेशी समूहका लागि चाहिँ प्रति समूहका लागि थप 150 रुपियाँ लाग्नेछ र खुल्लाका लागि 400 रुपियाँ लाग्नेछ र समावेशी समूहका लागि चाहिँ 200 रुपियाँ मात्र लाग्नेछ तपाईहरुको परीक्षा दस्तुर। र दरखास्त दिने अन्तिम मिति तपाईहरुले देख्न सक्नुहुनेछ 2079 साल 8 महिना 25 गते तपाईहरुले फर्महरू भर्न सक्नुहुनेछ र दोब्बर दस्तुरमा चाहिँ 2079 साल 9 महिना 3 गतेसम्म तपाईहरुले फर्महरू भर्न सक्नुहुनेछ यसको दोब्बर दस्तुरमा। र दरखास्त बुझाउने विधि र स्थान तपाईहरुले देख्न सक्नुहुनेछ र दरखास्त बुझाउनका लागि तपाईहरुले यसमा अनलाइन प्रणाली मार्फत तपाईहरुले दरखास्त दस्तुर बुझाउन सक्नुहुनेछ। यसको लागि कुनै पनि अप्ठ्यारो रहेन यसमा। र तपाईहरुले कनेक्ट आइपिएसबाट तपाईहरुले भुक्तानी गर्न सक्नुहुनेछ दरखास्त दस्तुर। र तपाईहरुले ब्याङ्कमा गएर परीक्षा दस्तुर बुझाउन चाहनुहुन्छ भने चाहिँ तपाईहरुलाई अनलाइन फर्म भर्दाखेरि कुन कुन ब्याङ्कहरू त्यहाँ सेलेक्ट गरिएको छ त्यही ब्याङ्कबाट तपाईहरुले भुक्तानी गर्नुपर्ने हुन्छ र तपाईहरुले भुक्तानी गर्नका लागि चाहिँ तपाईहरु ब्याङ्कै भिजिट गर्नुपर्छ यसको लागि। र अनलाइनबाट दिन चाहनुहुन्छ भने तपाईहरुले कनेक्ट आइपिएसबाट दिन सक्नुहुनेछ। उमेरको हद देखाइएको छ यी सम्पूर्ण पदहरूका लागि कति उमेर समूहकाले एप्लाई गर्ने भनेर र उमेर समूह तपाईहरुले देख्न सक्नुहुनेछ 2079 साल 8 महिना 25 गतेसम्म 18 वर्ष पुरा भई 45 वर्ष ननाएको हुनुपर्नेछ। साथै निजामती सेवा, प्रदेश निजामती सेवा र स्थानीय सरकारी सेवा स्थानीय कर्मचारीहरूको हकमा उमेरको हद लाग्ने छैन भनिएको छ। र तपाईहरुले फर्महरू भर्दाखेरि आवश्यक पर्ने कागजहरू के के आवश्यक पर्छ भनेर यहाँ देखाइएको छ, जसमा तपाईहरुले आफ्नो शैक्षिक योग्यताको प्रमाणपत्रको प्रतिलिपि लानुहोला, तालिमको प्रमाणपत्रको प्रतिलिपि, अनुभवको प्रमाणपत्रको प्रतिलिपि, व्यावसायिक अनुमति पत्रको प्रतिलिपिहरू तपाईहरुले लगेर तपाईहरुले PDF फर्मेटमा अपलोड गर्नुपर्ने हुन्छ र तपाईहरुले तोकिएको JPG फर्मेटमा तोकिएको स्थानमा अपलोड गर्नुपर्नेछ भनेर यहाँ उल्लेख गरिएको छ। र अन्तर्वार्ता अघि परीक्षा कार्यक्रम र अन्तर्वार्ता हुने मिति र स्थान भनिएको छ र यो चाहिँ लिखित परीक्षाको नतिजा प्रकाशित हुँदा सूचना गरिनेछ भनिएको छ। र यो चाहिँ अन्तर्वार्ता अघि परीक्षा कार्यक्रम र अन्तर्वार्ता हुने मिति चाहिँ तपाईहरुलाई लिखित परीक्षाको नतिजा आउँदाखेरि तपाईहरुलाई त्यतिखेर जानकारी गराइन्छ। र तपाईहरुले अब आवश्यक न्यूनतम शैक्षिक योग्यता भनिएको छ र कुन पदका लागि कति शैक्षिक योग्यता चाहिन्छ भनेर यहाँ प्रष्ट रूपमा उल्लेख गरिएको छ। र म चाहिँ एक दुईवटा पदका लागि तपाईहरुलाई भनिदिनेछु खुल्ला तथा समावेशी प्रतियोगिताका लागि, जुन चाहिँ रहेको छ हेल्थ असिस्टेन्ट तह 5 र स्वास्थ्य सेवाका लागि। र यो चाहिँ मान्यताप्राप्त शिक्षण संस्थाबाट सामान्य चिकित्सामा प्रमाणपत्र तह उत्तीर्ण गरेको हुनुपर्नेछ र तपाईहरुले प्लस 2 मा सामान्य चिकित्सा उत्तीर्ण गर्नुभएको छ भने एप्लाई गर्न सक्नुहुनेछ। र अर्को रहेको छ स्टाफ नर्स र स्टाफ नर्स पदका लागि चाहिँ नर्सिङ विषयमा प्रमाणपत्र तह उत्तीर्ण गरेको हुनुपर्नेछ। मतलब तपाईहरुले नर्सिङ विषयमा चाहिँ प्लस 2 सकेको हुनुहुन्छ भने एप्लाई गर्न सक्नुहुनेछ। त्यसैगरी अर्को रहेको छ फार्मेसी सहायक पाँचौं तहका लागि चाहिँ तपाईहरु मान्यताप्राप्त शिक्षण संस्थाबाट फार्मेसी विषयमा प्रमाणपत्र उत्तीर्ण गरेको हुनुपर्नेछ यसको लागि। त्यसै गरी अर्को रहेको छ एनेस्थेसिया सहायक तह 5 रहेको छ, स्वास्थ्य सेवा भइहाल्यो यो। र मान्यताप्राप्त शिक्षण संस्थाबाट हेल्थ असिस्टेन्ट, स्टाफ नर्स, अहेव वा तपाईँले अनमी कोर्स उत्तीर्ण गरी कम्तीमा 3 महिनाको एनेस्थेसिया सम्बन्धी तालिम प्राप्त भनिएको छ। र तपाईँले एनेस्थेसिया पदका लागि एप्लाई गर्न चाहनुहुन्छ भने चाहिँ कुनै पनि हेल्थ असिस्टेन्ट, स्टाफ नर्स भयो, अहेव भयो, अनमी भयो, कुनै पनि कोर्समा तपाईँले कुनै पनि कोर्स उत्तीर्ण गरी तपाईँले 3 महिनाको तालिम पनि प्राप्त गरेको हुनुपर्नेछ। त्यसै गरी अर्को रहेको छ अहेव, र अहेव पदमा चाहिँ तपाईँहरूले सिएमए तपाईँहरूले कोर्स उत्तीर्ण गरेको हुनुपर्नेछ। तह 4 हो यो चाहिँ, र तह 4 का लागि अहेव पदका लागि सिएमए सकेको हुनुपर्नेछ। र ल्याब असिस्टेन्टका लागि चाहिँ तपाईँहरूले मान्यताप्राप्त शिक्षण संस्थाबाट एसएलसी उत्तीर्ण गरी तपाईँहरूले ल्याब टेक्निसियनको 1 वर्षको कोर्स उत्तीर्ण भनिएको छ। र ल्याब असिस्टेन्टको लागि चाहिँ तपाईँहरूले एसएलसी सक्नुभएको छ र तपाईँहरूले 1 वर्षको ल्याब असिस्टेन्टको कोर्स गर्नुभएको छ भने तपाईँले यसमा एप्लाई गर्न सक्नेछ। र खुल्ला तथा समावेशी परीक्षाको लागि सूचना भनिएको छ र यो चाहिँ प्रचलित ऐन 2000 बमोजिम यो चाहिँ नियमहरू हो र यो नियमहरू तपाईँले पढ्न सक्नुहुनेछ। म यसलाई बिस्तारै स्क्रोल पनि गरिदिनेछु है, र तपाईँले भिडियोलाई पज गरेर पनि हेर्न सक्नेछ यसको लागि। र तपाईँलाई यहाँ देखाइएको छ पोइन्ट गरेर, जुन चाहिँ तपाईँहरूलाई यहाँ देखाइएको छ ज नम्बरमा विज्ञापन नम्बर र परीक्षा केन्द्र एकपटक छनौट गरिसकेपछि पुनः संशोधन नहुने हुँदा तपाईँहरूले यसलाई चाहिँ ध्यान दिएर विज्ञापन नम्बर र परीक्षा केन्द्रहरू छनौट गर्नुपर्नेछ भनिएको छ। र तपाईँहरूले फर्महरू भर्दाखेरि आफै भर्दै हुनुहुन्छ भने चाहिँ यो तपाईँले ख्याल गर्नुपर्ने हुन्छ र तपाईँहरूले यसमा रिएडिट गर्न पाउनुहुन्न र पाठ्यक्रम आयोगको वेबसाइटमा प्राप्त गर्न सक्नुहुनेछ भनिएको छ। र तपाईँले यसको पाठ्यक्रम कस्तो हुन्छ, कुन पदको लागि पाठ्यक्रम कस्तो छ भनेर चाहिँ तपाईँहरूले यसको अफिसियल वेबसाइटमा गएर भिजिट गर्नुहोला, जुन तपाईँहरूलाई म लिङ्क डिस्क्रिप्सनमा राखिदिनेछु साथीहरू। र यसको सिलेबसहरू के कस्तो छ र अनलाइन फर्म कसरी भर्ने भनेर यदि तपाईँहरूलाई जान्न मन छ, जिज्ञासा छ भने तपाईँले कमेन्ट गर्नुहोला र कमेन्ट धेरै आएमा म यसको सिलेबस कस्तो छ र अनलाइन फर्म कसरी भर्ने भनेर तपाईँहरूलाई म छुट्टा छुट्टै भिडियो लिएर उपस्थित हुनेछु। र साथीहरू, आजको यो भिडियो धेरै नै लामो भइसकेको छ। सो I hope तपाईँहरूलाई यो भिडियो राम्रो लाग्नेछ। यदि राम्रो लागेमा like, comment, share and subscribe गर्न बिल्कुलै नबिर्सिनु होला। साथै यदि हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकनलाई अलमा सेट गर्नुहोला, ताकि आगामी दिनहरूमा तपाईँलाई यस्तै भ्याकेन्सी सम्बन्धी नोटिसहरू सबैभन्दा पहिला मिलोस्। र तपाईँलाई यस भ्याकेन्सीबारे काहीँ कतै जिज्ञासा छ, कन्फ्युजन छ भने तपाईँले कमेन्ट गर्न सक्नुहुनेछ। सो आजका लागि यति नै र अर्को जब भ्याकेन्सी नआउन्जेलसम्मको लागि बाई।